अमेरिकी निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस–युक्रेन युद्ध रोक्न आग्रह गरेका छन्। रुसले सबै नाटो देशहरूभन्दा 10 गुणा बढी क्षेप्यास्त्र उत्पादन गरेको दावी गर्दै सन् 2025मा लामो दूरीको क्षेप्यास्त्रहरूको उत्पादन 25देखि 30 प्रतिशतले वृद्धि गर्ने चेतावनी दिइरहेका बेला निर्वाचित राष्ट्रपति ट्रम्पको पछिल्लो पटक युद्ध रोक्ने अपिल आएको हो। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले डोनाल्ड ट्रम्पले राष्ट्रपतिको शपथ लिएसँगै युद्ध अन्त्य गर्ने बताइरहँदा ट्रम्पको व्हाइट हाउस प्रवेश मिति नजिकिँदै गर्दा आएको अपिललाई निकै चासोपूर्वक हेरिएको छ। राष्ट्रपति जेलेन्स्कीले ट्रम्प अमेरिकी राष्ट्रपति बनेपछि रुससँगको युद्ध चाँडो अन्त्य हुनेमा आफू विश्वस्त रहेको यसअघि नै बताइसकेका छन्। जेलेन्स्कीले अमेरिकी राष्ट्रपति चुनावमा विजयी भएपछि ट्रम्पसँगको फोन वार्ताका क्रममा आफूसँग रचनात्मक आदान प्रदान भएको बताउनु र युद्ध रोक्न जेलेन्स्की पुटिनसँग सम्झौता गर्न तयार हुनुपर्ने ट्रम्पको पछिल्लो भनाइले पुटिन जेलेन्स्की मिलाउन ट्रम्प सफल हुने अनुमान गर्न सकिन्छ। रुससँग सम्भावित वार्ताका सम्बन्धमा ट्रम्पले कुनै माग गरेका थिए वा थिएन भन्ने भने खुलाइएको छैन। ट्रम्पले लगातार आफ्नो प्राथमिकता युद्धको अन्त्य गर्ने र युक्रेनलाई सैन्य सहायताको रूपमा अमेरिकी स्रोत साधनको निकास हो भन्ने कुरा रोक्ने बताउँदै आएका छन्। ट्रम्प र जेलेन्स्की बीच लामो समयदेखि तनावपूर्ण सम्बन्ध रहेको थियो। ट्रम्पलाई सन् 2019मा महाभियोग लगाइँदा उनले जेलेन्स्कीलाई बाइडेन परिवारको बारेमा हानिकारक जानकारी खोल्न दबाव दिएका थिए। वर्षौंको मतभेदपछि पनि ट्रम्पले जेलेन्स्कीसँग आफ्नो धेरै राम्रो सम्बन्ध रहेको बताउँदै आएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीसँग युद्ध रोक्न वार्ता गर्ने समेत ट्रम्पले बताएका छन्। ट्रम्पले युद्ध रोक्न जेलेन्स्की पुटिनसँग सम्झौता गर्न तयार हुनुपर्ने, युद्ध रोक्न दुवै देशले सम्झौता गर्नुपर्ने लगायतका धारणा राख्दै गर्दा युद्ध रोक्ने आफ्नो योजनाको विषय भने खुलाएका छैनन्। ट्रम्पले युद्धका कारण अधिकांश विवादित क्षेत्र भग्नावशेषमा परिणत भएको र यसलाई मर्मत गर्न 100 वर्षभन्दा बढी समय लाग्न सक्ने समेत बताएका छन्। उनले भग्नावशेषमा परिणत भएका धेरै सहरको अवस्था भयावह रहेको र कतिपय सहरमा एउटा पनि भवन बाँकी नरहेको बताएका छन्। रुस–युक्रेन युद्धका धेरै तस्बिरहरू हेर्दा कतिपय शव नराम्रो अवस्थामा देखा परेको र यस्ता दृश्यले सन् 1861देखि सन् 1865को अमेरिकी गृह युद्धका बेला भएका भयावह दृश्यको याद आएको समेत ट्रम्पले बताएका छन्। यसअघि पनि बाइडेन प्रशासनले युक्रेनलाई दिएको अर्बौं डलरको सहायतामाथि प्रश्न उठाउनु, गत साता पनि टाइम म्यागजिनलाई दिएको अन्तर्वार्तामा ट्रम्पले आफू रुस–युक्रेन युद्ध जतिसक्दो चाँडो रोक्न चाहेको पनि बताउनु र युक्रेनको सबैभन्दा ठूलो हतियार आपूर्तिकर्ताको रूपमा रहँदै आएको अमेरिकाको निर्वाचित राष्ट्रपतिको व्हाइट हाउस प्रवेशको मिति नजिकिँदै गर्दा रुस–युक्रेन युद्ध रोक्न आग्रह गर्नुले पुटिन जेलेन्स्की मिलाउन ट्रम्प सफल हुन सक्ने अनुमान गर्न सकिन्छ। गत नोभेम्बर 5मा डेमोक्रेटिक उपराष्ट्रपति कमला ह्यारिसलाई पराजित गर्दै अमेरिकी राष्ट्रपति पदमा पुनर्निर्वाचित भएका ट्रम्प सन् 2020को चुनाव परिणाम अस्वीकार गरेपछि सत्ता छाडेको 4 वर्षपछि पुनः व्हाइट हाउस फर्कँदैछन्। नयाँ अमेरिकी राष्ट्रपतिको शपथ ग्रहण समारोह जनवरी 20 सन् 2025मा वासिङटन डिसीको क्यापिटल भवनमा हुँदैछ। अर्जुन नेपाल, काठमाडौँ।